मंसिर महिनाको कर्कट राशिफल छोटकरीमा सुन्नुहोस् है त। हजुरको आयस शुक्र चतुर्थ भावमा छन्, व्ययस बुध पनि चतुर्थ भावमा छन्, धनेश सूर्य पञ्चम भावमा छन्, धन भावमा केतु। यो महिना धन कमाई धेरै राम्रो हुन्छ, तर बचत धन हानि हुन सक्छ, ख्याल गर्नुहोला। उच्च राशिमा लग्नमा बृहस्पतिको गोचर छ, धन कमाईका नयाँ नयाँ मार्ग खोल्नेछ र राम्रो लाभ गराउँछन्। वैदेशिक यात्राको कार्य यो महिना बन्नेछ, अहिलेसम्म बनेको थिएन भने पनि यो महिना गुड न्युज आउन सक्छ। पञ्चम भावमा सूर्य मङ्गलको गोचर प्रेमी जोडीबीच झगडा गराउन सक्छ, ख्याल गर्नु। संयमित रहे प्रेम नटुट्ला। बृहस्पति शुक्र शुभ छन्, सपोर्ट गर्नेछन्। बृहस्पतिको पञ्चम भावमा दृष्टि पनि छ, शुभ छ। सप्तमे शनि भाग्य भावमा छन्, सप्तम भावमा उच्चको बृहस्पतिको दृष्टि छ। दाम्पत्य जोडीबीच विश्वास र माया बढ्नेछ, एक अर्कालाई बुझ्नेछन्, अन्डरस्ट्यान्डिङ बढ्नेछ, मधुर सम्बन्ध रहन्छ। व्यवसायबाट राम्रो लाभ हुन्छ, पार्टनरसिप व्यवसाय नगर्नुहोला। कर्मे षष्ठे शुभ छन्, नोकरी गर्नेहरूलाई प्रमोसनको योग छ, नोकरी खोज्नेले सोचे जस्तो नोकरी पाउनेछन्। शिक्षाको दृष्टिकोणले यो महिना धेरै शुभ छ। स्वास्थ्य, लग्नमा बृहस्पति उच्चका छन्, अष्टम भावमा राहुको गोचर, चोटपटकबाट जोगिनुहोला। पेटको रोग पनि हुन सक्छ, ख्याल गर्नु। फेरि पनि तैलीय भोजन नखानुहोला, पानीको मात्रा अलि बढाउनुहोस्, व्यायाम गर्नुहोस्। पारिवारिक, भाइसँग विवाद हुन सक्छ, ख्याल गर्नुहोला। उपाय, नियमित सूर्यलाई जल चढाउनु, बुधबार या शनिबार माछालाई दाना अवश्य खिलाउनुहोला। मङ्गलबार, बिहिबार, शनिबार अशुद्ध भोजन, मांस मदिरा नखानुहोला। धन्यवाद।